यी बिरुवाहरू यो 2-2.5 वर्ष अगाडि रोपिएका बिरुवाहरू यस्तो गजबले हुर्किँदैछ। गढी नै पुग्नुभयो?
हजुर,
आम्मामा, माथिबाट आउनुभयो कि यहाँबाट जानुभयो?
यहीँबाट, यही बाटो।
कति बजे हिँड्नुभएको? 7 बजे। कस्तो रहेछ बाटो दाजु?
बाटो त राम्रो हो कि, तर माथि साइडगढी चाहिँ बिजोग रहेछ,
बाटो 2 किलोमिटर जस्तो।
हजुर, केही झारपात उखेलेको छैन?
साइडगढी चाहिँ बिजोग रहेछ क्या। झारपात होइन, त्यहाँ पानीको व्यवस्था छैन रहेछ।
हजुर
बनाउनु त बनाएको रहेछ हजुर,
हामी सोचेको थियौँ कि त्यो सोच्यौँ साइडगढी चाहिँ अब पहिला साइडगढी हामीलाई थाहा थियो नि त, त्यहाँनिर दोकानहरू थियो।
हजुर हजुर हजुर।
यो बाटो हामी हिँडेको धनकुटामा 36 सालतिर होइन। अब निकै ठुलो होला भने त गढी मात्रै रहेछ, पानी छैन, टोइलेट
कति त्यो पनि फोहोर।
पनि ढोका छैन, पानी छैन, त्यो मासु पोलेर खानु मनाइ भनेर लेखेको रहेछ बोर्डमा चाहिँ होइन।
व्यवस्था राम्रै बनाएको रहेछ,
हजुर हजुर।
त्यहाँ त मासु पोलेर खाने पनि बनाएको रहेछ कि।
साफसफाइ छैन हजुर।
लागु औषध प्रयोगकर्ताहरूको अखडा आज अत्यन्त सुन्दर यो ठाउँ बनेको छ। यो पदमार्गले झन् यसलाई थप सौन्दर्य प्रदान गरेको छ।
अहिले म आफै छक्क परेँ क्या, अनि कस्तो भइगयो।
कोठेबारी जस्तै लाग्छ नि दाजु।
अनि यो एकबाट 5 वर्ष हाम्रो छिमेकी भाइहरू हामी नै यहाँ आएर यहाँ रोपेको थियौँ कि, ठुल्ठुलो भएछ होइन।
हजुर, एभोकाडोहरू, एभोकाडो।
हजुर, यो गाछहरू यो 2 वर्ष जाएको छ।
ओहो हो, तपाईँले रोप्नु भएको?
अब भाइहरूसँग आएको थिएँ,
ओहो, यो चाहिँ हामी गाउँघरमा बत्तीको रूपमा पनि प्रयोग गरिन्छ यसको बियालाई सुकाएर।
गइयो होइन, डामडुमै भयो, हिजो गइमा ठकुरी पुलमा गइयो, डामडुमै भयो।
हजुर हजुर, हुँदो रहेछ त।
अब त्यो हेर्नुहोस् त बवाली पाठशालामा ड्रेनहरू, राङबुडुङ 10 नम्बर वार्डमा हेर्नुहोस् त।
हजुर, ओहो,
अब यही अस्ति त्यो पानी झरेको छ नि खोला मुनि, तर त्यो चाहिँ अब दिनभरि गरेर राखेको पानीबाट भत्क्यो कि भयो, त्यति असर पारेको रहेछ भइरहेको छ होइन।
हजुर हजुर, त्यो पनि भएन त, राम्रै भयो।
अब त्यो ड्रेनहरूको त्यो दोकानमा जाने बाटो हेर्नुहोस् त, 4 दिनमा सक्यो ढलाइ गरेर।
बाढीले यो ग्याबिन जालीलाई यसरी लडाइसकेको रहेछ, हेर्नुहोस् त, ट्याङ्कीको ओरतिर भएको छ यी फुलहरू। अत्यन्त मजाको यो खुड्किलो। यस्तै पदमार्ग तपाईँलाई देखाउँ, यो माथिको डाँडामा टावर छ, त्योभन्दा धेरै माथि गएको छ, अहिले पुगेको छ। र यहाँ स्पिकर बजिरहेको छ। एउटा साँच्चै आमूल परिवर्तन आयो यो ठाउँमा, म पनि यही भन्न चाहन्छु दर्शक महानुभाव। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज थोरै म यहाँलाई यो श्रम संस्कृति पार्क क्षेत्रको पछिल्लो अवस्था, बिरुवाको अवस्था भनौँ या त यहाँको स्थिति के छ भन्ने बारेमा जानकारी दिनेछु। र यसको लागि म अहिले चाहिँ ठ्याक्कै श्रम संस्कृति पार्कको यो श्रमदान चौतारा छेउमा छु यतिखेर। र श्रमदान चौताराको यो बाटो छ, अत्यन्त सुन्दर बनेको छ। र यो सँगै तपाईँको चाहिँ श्रम संस्कृति पदमार्ग पनि बनेको छ मासतिर। त्यसको केही भागसम्म अथवा थोरै म यहाँलाई यहाँ मासतिरको बोट बिरुवाहरूको अवस्था देखाउनका लागि र यहाँको पछिल्लो अवस्था के छ, पानी परेपछिको अवस्था, र यो देखाउन म यहाँलाई लिएर जाँदैछु। मसँगै रहनुहोला भन्न त चाहेँ। र गोर्खा चौतारीको यो ग्राउन्ड हुँदै, गोर्खा चौतारीको यो बाटो हुँदै, रङ्गिन बाटो हुँदै म अगाडि बढ्दैछु, जुन तपाईँले देखिरहनु भएको छ। यी बिरुवाहरू यो 2-2.5 वर्ष अगाडि रोपिएका बिरुवाहरू यस्तो गजबले हुर्किँदैछन्, यस्तो मजाले फैलिँदैछन्, केरा फलिरहेका छन् है। र अब म यहाँलाई लिएर जाँदैछु गोर्खा चौतारी हुँदै उकालो। र गोर्खा चौतारीको बारेमा पनि एउटा भिडियोमा म तपाईँलाई जानकारी दिने नै छु आज। र यो यहाँले देखिरहनु भएको छ, यस्तो छ अहिले यहाँ काम भइरहेको छ। म यो बाटो अलिकति मास्तिरसम्म लान्छु आज, जे देख्छु म त्यो तपाईँहरूलाई देखाउने छु, मसँगै रहनु होला भन्दै अगाडि बढिरहेको छु। यहाँ मेसिन चलेकोले आवाज कमै सुनियो। र टन्टलापुर घाम छ, यो टन्टलापुर घाममा तपाईँलाई अगाडि लिएर जाँदैछु। ल हेर्नुहोस् त, श्रम संस्कृति पार्क क्षेत्रका यी बिरुवाहरू र यो क्षेत्रमा बन्दै गरेका यी संरचनाहरूले अत्यन्त अत्यन्त यो ठाउँलाई घुमिरहँ डुलिरहँ जस्तो बनाएको छ। र अर्को कुरा, हाम्रो डाक्टर राजेन्द्र शर्माज्यूले भन्नुभयो जस्तै हिजो धरानमा गन्तव्य थिएन कि, पर्यटकीय गन्तव्य थिएन, एउटा पर्यटकीय गन्तव्य बन्यो। यसले गर्दाखेरि आज यो ठाउँमा निकै घुम्न आउने मान्छेहरूको निकै भिडभाड हुने गर्छ। तपाईँलाई यो दृश्य देखाइरहेको छु र यो मजाको ठाउँ छ यहाँनिर। र अब तपाईँलाई उकालो लिएर जान्छु आज श्रम संस्कृति पदमार्गको केही अंश म तपाईँलाई देखाउनेछु। धेरै माथि त लान्न, किनभने आसपासका बोट बिरुवाहरू, हरियाली पाखाहरू देखाउनेछु। ल हेर्नुहोस् त, यो फुल यस्तो गजबले चाहिँ फुलहरू यस्तो भइरहेको अवस्था छ। ल ढक्कमक्क फुलेका छन् यी फुलहरू। आज यो तेजेन्द्र गन्धर्वको मिठो सारङ्गीको धुनसँगै यहाँलाई म अगाडि लिएर जाँदैछु है। यसरी ढक्कमक्क फुलेका छन् फुलहरू अनि रहर लागेका यी फुलहरू हेर्नुहोस् त। ल अत्यन्त हिजो बनमारा घारी लागु औषध प्रयोगकर्ताहरूको अखडा आज अत्यन्त सुन्दर यो ठाउँ बनेको छ। यो पदमार्गले झन् यसलाई थप सौन्दर्य प्रदान गरेको छ र यहाँ हुर्काउँदै गरेका यी बिरुवाहरूले झन् यसमा प्राकृतिक सुन्दरता थपिदिएको छ। अनि यहाँ हुर्काउँदै गरेका यी बाँसहरू, सुक्खा या मरेर बाँचेका यी बाँसहरू पौलिएर यत्र यत्र भइसकेका रहेछन्, यहाँ देखिरहनु भएको छ होइन। गर्मी, अत्यन्त गर्मी छ, तर पनि तपाईँले यो बाटो अलिकति हिँडाउँदैछु। यो ल्वाङ, हामी चाहिँ लङ्का सेनी फुल भन्थ्यौँ, ल्वाङ जस्तो छ। अत्यन्त सुन्दर यी फुलहरू बाटोका किनारमा उम्रिएका छन् होइन। र योसँगै यतातिर देखाउँ, गाउँदै रमाउँदै ग्याबिन जाली लगाइएको यो ठाउँ आज यसको दृश्य देखिरहनु भएको छ यहाँले। यो चाहिँ तपाईँको के हो भन्दा यो चाहिँ सर्दो हाइड्रो पावर क्षेत्र, यसको मुहान हो यो। र यो मुहान क्षेत्र यसपटकको बाढीले केही तहस नहस चाहिँ बनायो, तर केही छैन। अहिले यहाँ चाहिँ तपाईँको ग्याबिन जाली लागिसकेको छ र यो बाटो हुँदै म आएँ, तपाईँलाई अगाडि लिएर जाँदैछु, जुन आज कञ्चनजङ्घासम्म पुर्याउनेछु। यी जङ्गलहरू घाम छेक्ने भइसकेका छन् अब, र गोडमेल पनि भइरहेको छ। हाम्रो दिदी पनि यहीँ हुनुहुन्छ होइन। यहाँका फुलहरू र यहाँका बिरुवाहरू यसरी मौलाएर आएका छन् पानी परेपछि, बर्खा लागेपछिको कुरा। ल हेर्नुहोस् त, यस्तो छ है, यसरी फुलेका छन् यी फुलहरू। र यो कदम भन्छौँ हामी चाहिँ गाउँमा, तपाईँले के भन्नुहुन्छ थाहा छैन। यो चाहिँ हामी गाउँघरमा बत्तीको रूपमा पनि प्रयोग गरिन्छ यसको बियालाई सुकाएर। र अर्को कुरा, यसले दाँत मस्कायो भने अत्यन्त राम्रो दाँतमा चमक आउँछ भन्ने र दाँत दुखाइ पनि निको हुने भन्ने कुरा पनि हुन्छ। र यसो गर्दै म अगाडि बढिरहेको छु। दायाँ बायाँ सयपत्रीका फुलहरू यस्तो गजबले उम्रिँदैछन्। यो श्रम संस्कृति पार्कको यो क्षेत्रको पछिल्लो अवस्थाहरू हुन्। गजबको यो दृश्य, जताततै पाइप नै पाइप है। ल हेर्नुहोस् त, ओहो, हामी तपाईँलाई यहाँका दृश्यहरू देखाइरहन्छौँ निरन्तर निरन्तर। यो चाहिँ खानेपानीको ट्याङ्की हो, यसलाई हामी विशेष गरी चाहिँ फकुलेटर भन्ने गर्छौँ। केराका बोटहरू यसरी हुर्किँदैछन्। ल हेर्नुहोस्, यता आँपका बिरुवाहरू मान्छे बराबर बनेका छन्। यसरी चाहिँ अत्यन्त सुन्दर यो ठाउँ बनेको छ।
ए यहाँ पानी थाप्दै हुनुहुन्छ हाम्रो दाजु, उहाँ चाहिँ खर्दोको मुहान हेर्नुहुन्छ विशेष गरेर है। र म तपाईँहरूलाई लिएर जाँदैछु उकालो अझै माथि, जहाँ चाहिँ तपाईँलाई म यो दृश्य देखाउँदै अगाडि बढिरहेको छु। यो श्रम संस्कृति पदमार्ग अत्यन्त राम्रो बनेको छ। करिब 2-3 किलोमिटर माथिसम्म बनेको छ। यी सयपत्री फुलहरू अत्यन्त रहर लाग्दा गरी फुल्नेछन् भन्ने लाग्छ मलाई। तर गोडमेलको बेला भएको छ है। यो भिरको टुप्पोमा आज यति सुन्दर पदमार्ग बनेको छ, रहर लाग्दो पदमार्ग। यो पदमार्गले निकै राम्रो काम गरेको छ यो क्षेत्रको लागि। र अलिकति निशाने खोला देखाउन मन पर्यो यहाँलाई। निशाने खोलामा लगाएको ग्याबिन जालीको अवस्था बिहाल बिहालै अवस्था छ। र ट्याङ्कीको छेउमा जुन खालको ग्याबिन जालीको दृश्य देखाउँछु म यहाँलाई। यो पटकको बर्खाको बाढीले यो ग्याबिन जालीलाई यसरी लडाइसकेको रहेछ, हेर्नुहोस् त ट्याङ्कीको ओरतिर। र यो ग्याबिन जाली जोगाउनका लागि यो क्षेत्रमा प्रोटेक्सन ग्याबिन जाली लाउनु पर्ने भएको छ भनेर क्याप्टेन पूर्ण लिम्बूले भनिसक्नु भएको छ। पक्कै पनि अब यो ग्याबिन जाली लाग्दै होला सायद। र यतातिर निशाने यो पाखा मजाको खेतहरू जस्तो थियो, खोल्साको रूपमा केही वर्ष अगाडि भएको यो निशाने खोला आज यति ठुलो खोलाको रूप लिएको छ, यहाँले देखिरहनु भएको छ है। यसपटक निकै धेरै पहिलो बर्खाले नै चाहिँ निकै ठुलो क्षतिहरू गर्यो यो ठाउँमा। भेलबाढी आयो, पहिरो झऱ्यो है। हुन त अब बर्खायाममा त्यस्तो नहुने त कुरै भएन, हुन्छ नै, तर अचम्म गरी यसपटक चाहिँ पहिलो, यो वर्षको पहिलो बाढीले यस्तो वितण्ड मचाएको छ, यहाँले देखिरहनु भएको छ होइन। अत्यन्त सुन्दर यो ठाउँ बन्दैछ। हामी यहाँलाई निरन्तर म देखाउने प्रयास गर्छु यो श्रम संस्कृति पदमार्ग। यो निकै माथि साँगुरी गढी जाने बाटो हो यो, ऐतिहासिक साँगुरी गढी जाने बाटो। तर अहिले लगभग चुरीपासको फेरीसम्म पुगेको छ यो वर्ष। र अहिले त्यहाँदेखि माथि त बढेको छैन। र यता चाहिँ के छ त, अब यो गत वर्ष खोलाले बगाएको र बगेको यो ठाउँ आज के छ भन्ने कुरा म देखाउँछु यहाँलाई। ओहो ल हेर्नुहोस्, यसपटक सर्दुले त्यस्तो खासै केही गरेन है। खर्दो निकै उर्लेर आएको लागिरहेछ मलाई। यतातिरका यी बिरुवाहरू हेर्नुहोस् है दर्शक, यस्तो मजाले हुर्किँदैछन् यी बिरुवाहरू, भित्ताभरि यति गजबका बिरुवाहरू हुर्किरहेका छन्। र यो 2-2.5 वर्षको अन्तरालमा रोपिएका यी बिरुवाहरू यहाँ देखिरहनु भएको छ, यी फुलहरू। हेर्नुहोस् त यस्तो छ। अब तपाईँहरूलाई म यो जानकारी दिँदै अगाडि बढिरहेको छु। यति बाक्लो बिरुवाहरू हुर्कँदैछन् र यहाँ चाहिँ सिसी क्यामेरा पनि जडान भएको छ यो ठाउँमा। तपाईँ प्रत्यक्ष सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ यतिखेर होइन। अब यहाँ हेर्नुहोस् त, यो ठाउँमा लेखिएको यी दृश्यहरू र यहाँ फल्दै गरेका यी अम्बकहरू फुलिसकेका छन्, फल्दैछन् अब अम्बक। म यता लिएर जान्छु यहाँहरूलाई। सर्दो निकै उर्लिएर आएको रहेछ यो पटक। योभन्दा अघिल्लो वर्षको अघिल्लो वर्ष है सर्दोमा असार साउनमा पनि यत्रो पानी थिएन, गत वर्ष बढ्यो, यो वर्ष अहिले यत्रो पानी बगिरहेको छ। पानी परेपछिको श्रम संस्कृति पार्कको तल्लो बेल्टको अवस्था देखाइरहेको छु अहिले म यहाँहरूलाई। यो दिदीबहिनीहरूले यो बाटोलाई चिटिक्क छेउछाउमा यति सफा गर्नुभएको छ होइन। यहाँले देखिरहनु भएको यो दृश्य। अब तपाईँ आफै भन्नुहोस् कस्तो रहेछ यो ठाउँ, अहिले कस्तो बन्यो, कस्तो थियो यो ठाउँ, कस्तो बन्यो होइन। यो दृश्य देखाउँदै अगाडि बढिरहेको छु। अत्यन्त मजाको यो खुड्किलो, यस्तै पदमार्ग तपाईँलाई देखाउँ। यो माथिको डाँडामा टावर छ, त्योभन्दा धेरै माथि गएको छ, अहिले पुगेको छ। र अब अगाडि बढेँ म, कञ्चनजङ्घा क्षेत्र आइपुगेँ। फुलको त कुरा नगरौँ, यति धेरै फुल फुल्ने तयारी भइरहेको छ, फुल उम्रेका छन्, बिरुवाहरू हुर्किरहेका छन्। कस्तो गजबको बिरुवा हेर्नुहोस् त ल, वाह, पदमार्ग ढाक्ने गरी बिरुवा हुर्किँदैछन्। जति नै गर्मी भए पनि, घाम लागे पनि यो बिरुवाहरूले शीतलता प्रदान गर्नेछ भन्ने पक्कै छ। ल, तपाईँलाई कस्तो लाग्यो आज श्रम संस्कृति पार्क क्षेत्रको यो हराभरा बोट बिरुवाले हराभरा भएको यो ठाउँ आज यसरी देखाइरहेको छु यहाँलाई। तपाईँले पनि हिजो यहाँ आएर पक्कै श्रमदान गर्नुभयो, पक्कै तपाईँले पनि यहाँ केही न केही गरेर जानुभएको थियो, बिरुवा रोप्नु भएको थियो। इनकेस त्यो पनि गर्नु भने हिँड्नु त भएको थियो होला है। आज यो पदमार्ग यस्तो बनेको छ, यहाँलाई देखाउँदै अगाडि बढिरहेको छु। गजबको बनेको छ। हाम्रो दुईजना दाजु आउँदैछ। दाजु नमस्कार। हजुर नमस्कार। कहाँ पुगेर आउनुभयो?
त्यहाँबाट गढी
गढी नै पुग्नुभयो?
गढी नै
आम्मा, माथिबाट आउनुभयो कि यहाँबाट जानुभयो?
यहाँबाट
कति बजी हिँड्नुभएको? 7 बजे। कस्तो रहेछ बाटो दाजु?
बाटो त राम्रो हो कि, तर माथि साइड गढी चाहिँ बिजोग रहेछ, साइड गढी चाहिँ बिजोग रहेछ क्या।
हजुर, केही झारपात उखेलेको छैन?
झारपात होइन, त्यहाँ पानीको व्यवस्था छैन रहेछ।
हजुर
बनाउनु त बनाएको रहेछ हजुर,
हामी सोचेको थियौँ कि त्यो सोच्यौँ साइड गढी अब पहिला साइड हामीलाई थाहा थियो नि त, त्यहाँनिर दोकानहरू थियो।
हजुर हजुर हजुर।
यो बाटो हामी हिँडेको धनकुटामा 36 सालतिर होइन। अब निकै ठुलो होला भने त गढी मात्रै रहेछ, पानी छैन, टोइलेट
कति त्यो पनि फोहोर?
पनि ढोका छैन, पानी छैन, त्यो मासु पोलेर खानु मनाइ भनेर लेखेको रहेछ बोर्डमा चाहिँ होइन।
व्यवस्था राम्रै बनाएको रहेछ,
हजुर हजुर
त्यहाँ त मासु पोलेर खाने पनि बनाएको रहेछ कि,
साफसफाइ छैन हजुर।
हजुर,
स्ट्यान्ड रहेछ, जाली पनि रहेछ, त्यो खाएर फालेको हुन्छ नि बियर फोहोर है, जताततै फोहोर होइन।
फोहोर है।
हामी त केही नलिकन गएको नि त, सोच्यौँ नि माथि नै खाइन्छ टन्न भनेर, झन्डै मऱ्यो भोकैले।
हजुर, यस्तो। अनि के खानुभयो त?
आफूले लगेको त पानी र उयो अलिकति है मात्रै नै खानु पर्ने छैन त।
खुट्टा कामेको छ दाजु? ए, तपाईँको नाम भनिदिनुहोस् न दाजु।
मेरो नाम विनोद राई हो, वार्ड नम्बर 15, हामी दुईजनाको, हामी सँगै हो।
कहाँनिरबाट आउनुभयो दाइ? 15। उहाँको चाहिँ नाम? ए, उहाँको नाम चाहिँ के?
अगम भाइ, अग्रम।
कस्तो यो बाटो यहाँ माथि आएपछि चाहिँ कस्तो लाग्यो? राम्रो बन्यो होइन?
यो चाहिँ भनौँ 4 भागमा चाहिँ एक भाग चाहिँ बनेको छ।
तपाईँको चिउरीबासको फेदीसम्म बन्यो।
खासमा त्यो त थाहा भएन, तर मेरो हिसाबमा चाहिँ 4 भागमा चाहिँ एक भाग चाहिँ बनेको छैन।
यस्तो माथिसम्म पुग्यो भने कस्तो होला दाजु?
म त अब हामी त हिँडिराख्ने मान्छे हौँ होइन, राम्रै हो।
झन् राम्रो हुन्थ्यो है।
अब श्रम पनि गइरहेको छौँ होइन।
हजुर हजुर।
आज जाउँ न त माथि मैले निक्लेको गढी हेर्नु, के पानी खानु नपाएर प्याक प्याकी भएको थियो।
यहाँ चाहिँ यो हिजो दाइ तपाईँ यो ठाउँ हिँड्नुभएको थियो, कस्तो ठाउँ थियो यो ठाउँ दाइ?
यो ठाउँ पहिला त बनमारै थियो होइन।
ऊ त्यो पारीको घारी ऊ यो।
गाडीहरू त अब मलाई थाहा भएर त अब यो ट्याङ्की र त्यो ट्याङ्की मात्रै पानीको लागि भनेर बनाएको थियो नि, तर यस्तो हुन्छ सोचेको थिइनँ क्या।
हजुर हजुर, अचम्म भयो नि दाइ।
अचम्म भयो नि अब यसै हुँदो रहेछ, किनभने अब त्यो ट्याङ्की बनाउँदा पनि अब सानो ट्याङ्की बनायो नि पहिला, त्यो खाली जग्गा दिएको भन्ने सुनेको थिएँ क्या।
बनाउँदा त हुँदो रहेछ त दाजु होइन? अह अह,
त्यो ट्याङ्की बनाउँदा काम गऱ्यो होइन।
हजुर
अनि यो सानो ट्याङ्की बनाउँदा पनि खुदाइ सुदाइ त गऱ्यौँ, मैले पनि गरेँ होइन आएर।
गर्नुभयो। हजुर हजुर।
अनि बनमारा सबै थियो नि त हिँड्ने गोरेटो।
अह,
अहिले म आफै छक्क परेँ क्या, अनि कस्तो भइगयो।
कोठेबारी जस्तै लाग्छ नि दाजु।
अनि यो एकबाट 5 वर्ष हाम्रो छिमेकी भाइहरू हामी नै यहाँ आएर यहाँ रोपेको थियौँ कि, ठुल्ठुलो भएछ होइन।
हजुर, एभोकाडोहरू, एभोकाडो।
हजुर, गाछहरू यो 2 वर्ष गएको छ।
ओहो हो, तपाईँले रोप्नु भएको?
अब भाइहरूसँग आएको थिएँ, रोप्नु चाहिँ छिमेकी भाइले रोप्नु भएको,
ओहो, भनेपछि दाजु यो ठाउँ त
नसोचेको नि नचिताएको नि यस्तो हुन्छ भनेर राम्रो हो नि।
यस्तो राम्रो बन्यो।
अनि म आफै छक्क परेँ त। अनि त्यतिखेर त फेरि पानीको मात्रै त थियो नि होइन योजना।
हजुर,
अनि अब यस्तो हुन्छ त
अबको केही वर्षपछि कस्तो होला दाजु? आँपाहरू हेर्नुहोस् त, आमामामा।
त्यही त। अहिले चाहिँ धेरै चाहिँ मैले अम्बकहरू अब फलेको देखेँ, माथि पछि माथिसम्म होइन, अम्बकहरू अलिक फलेको छ।
हजुर हजुर, हजुर,
देख्छौँ। अब हामी कुरा गर्छौँ 4-5 वर्षमा यहाँ त मुनि त मजाले बसे पनि आनन्दै होइन, फलफुलहरू टन्नै क्या
आनन्द है। फेरि यो गोडमेल हेर्नु न दाजु, झारै छैन है, यति राम्रो गोड्या छ भनेपछि बनाउँदा हुँदो रहेछ नि दाजु
छैन नि, यति राम्रो भएको छ। अब हुन्छ नि, किन नहुने, भइरहेछ त नि, जताततै भइरहेछ देख्नु होइन।
है,
अब भत्केकोहरू बनिरहेछ, एकैछिनमा भइरहेछ त।
एकैछिनमा हुन्छ।
अब बगरकोट गइयो होइन, डामडुमै भयो, हिजो गइमा ठकुरी पुलमा गइयो, ढाङढुङै भयो।
बगरकोटको त्यो हजुर हजुर हुँदो रहेछ त।
अब त्यो हेर्नुहोस् त बवाली पाठशालामा ड्रेनहरू राङबुडुङ 10 नम्बर वार्डमा हेर्नुहोस् त।
हजुर अहो
अब यही अस्ति त्यो पानी झरेको छ नि खोला मुनि, तर त्यो चाहिँ अब दिनभरि गरेर राति पानीबाट भत्क्यो कि त्यति असर पारेको रहेछ भइरहेको छ होइन।
हजुर हजुर, त्यो पनि भएन छ, राम्रै भयो।
अब त्यो ड्रेनहरू भयो, त्यो दोकानमा जाने बाटो हेर्नुहोस् त, 4 दिनमा सक्यो ढलाइ गरेर, त्यहाँ पनि आएको थियो होइन, हुँदो रहेछ त
अह हजुर, मेयर हर्क साम्पाङले धरानलाई गजबले परिवर्तन ल्याइदियो नि दाजु।
एकदम धेरै नि। हामी यस्तो घरमा बसिराख्ने जाउँ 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 जस्तो लाग्छ क्या। हो नि त, अब के काम छ नि अब, विदेशमा उमेर छैन, घरमा बसेर अब खानुभन्दा त यसो गएर ठाउँ पनि देख्ने, नयाँ नयाँ ठाउँहरू, एक्सर्साइज पनि, साथीभाइसँग चिनजान पनि, भात पनि पिकनिक खाए जस्तो पनि हुने।
जाउँ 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 होइन। हजुर, एक्सर्साइज पनि हुने। हजुर
पहिला पहिला हामी पिकनिक खान जाने सेरा खोला सेकाघाट, त्यसरी पो खाँदा मजा क्या।
हो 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 हो
घरमा त जसले पनि तातो चिसो मिठो खाइरहेछ नि, त्यसरी खाँदा कति मजा आउँछ क्या बसेर मैदानमा क्या
खाइहाल्छ नि दाजु। अब यो ठाउँमा एउटा गजबको परिवर्तन आएको छ है, के भन्नुहुन्छ तपाईँले हेरिरहेका दर्शकहरूलाई?
आएको छ। म त उहाँहरू त भन्नै पर्दैन नि आउनु भनेर, अब त सबै थाहा भइसकेको छ नि, यो ठाउँमा आएपछि चाहिँ यहाँ घुम्नु जानै पर्छ भनेर क्या, त्यो चाहिँ हेर्नु जानै पर्छ भनेर।
आउनुहोस् एकचोटि यो घुम्नु। हजुर है, श्रम संस्कृति पार्क।
जो पनि अब हाम्रो पनि त आफन्तहरू पहाड गाउँमा होइन मधेसतिर छ हुनुहुन्छ नि, आएपछि जानुपर्छ क्या।
हजुर,
अब सोल्लु बनाएको अनि एकपल्ट चाहिँ यहाँ ल्याउनै पर्छ।
सबै त्यसो भन्छन् है है।
अब पहिला पहिला अब पहाडदेखि त सेनी हेर्नु जाउँ भन्थेन गणेश, अब त छैन नि त, अब त पार्क जाउँ हेर्नै पर्छ भन्छ क्या।
अँ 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 वा, मान्छेको सोचाइ नै परिवर्तन भयो है।
भइसकेको छ।
हस् दाजु, धन्यवाद दाजु।
नमस्ते।
दर्शक महानुभाव, उहाँ दुईजना दाईहरू चाहिँ साँगुरी गढी पुगेर फर्कँदै हुनुहुन्थ्यो र उहाँले यो ठाउँको बारेमा साँच्चै राम्रो कुरा गर्नुभयो। वास्तवमा हो नि, योभन्दा 2-3 वर्ष अगाडि मात्रै पनि चाहिँ हामी पनि घाँस दाउरा गर्ने यो ठाउँमा घुम्न आउँथ्यौँ। यसो हिँड्दाखेरि चाहिँ निहुरेर हिँड्नुपर्ने, एउटा झोर झाक्सीभित्र हिँड्नुपर्ने अवस्था थियो। अहिले हेर्नुहोस् त, यो आफ्नो घरको कोठेबारीभन्दा यति राम्रो तरिकाले चाहिँ बिरुवाहरू बढिरहेको देख्दा अचम्म लाग्छ। यहाँ हेर्नुहोस् त, पत्रासको बिरुवा, त्यसै गरी थुप्रै चिजहरू र यहाँ स्पिकर बजिरहेको छ। एउटा साँच्चै आमूल परिवर्तन आयो यो ठाउँमा। म पनि यही भन्न चाहन्छु दर्शक महानुभाव। यो घना जङ्गलमा यसरी म्युजिक बजिरहेको छ है। यहाँ चाहिँ यसरी चाहिँ स्पिकर राखिएको छ र यहाँ माइकिङ पनि हुन्छ यो ठाउँमा। र हेर्नु न दर्शक महानुभाव, साँच्चै नसोचेको परिवर्तन हो कि होइन त यो। तपाईँले कहिले सोच्नु भएको थियो यो ठाउँमा आज यस्तो हुन्छ भनेर? आज यति गजबको परिवर्तन आएको छ। यो परिवर्तनको श्रेय साँच्चै मेयर हर्क साम्पाङलाई जान्छ नै। तर पनि तपाईँलाई के भन्न चाहेँ भने तपाईँ धरानलाई माया गर्ने तपाईँहरूको पनि ठुलो योगदान छ र म यता लान्छु है तपाईँलाई। यहाँ फलेको आँप देखिरहेको छु मैले अस्तिदेखि। ल हेर्नुहोस् त, वाह, यस्तो गजबले फलिरहेको छ आँप है, यति मजाले फलेको छ। सायद यो अर्को साल फल्दैन, किनभने आँप एक साल फल्दो रहेछ, एक सालमा फल्दो रहेछ। यो बोटले थाम्नै नसक्ने गरी फलिरहेको छ है। ल, यो श्रम संस्कृति पार्कमा फलेको यो आँप र यहाँ हुर्किँदै गरेका यी बिरुवाहरू देखाएँ। र यतातिर म थोरै देखाउँछु। आज म माथि यहाँलाई लाने छैन, सुरुमै भनेको थिएँ। यसपटकको बाढीले यहाँ के गर्यो भन्ने कुरा देखाउँछु थोरै। हाम्रो कुलदीप चामलिङ दाजुको यो ड्रागन फ्रुट लगाउनु भएको यो ठाउँको अवस्था आज यस्तै छ। र वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, खोज्यो र चाह्यो भने नहुने त के हुँदो रहेछ त होइन र। एउटा गजबको यो क्षेत्र बनेको छ, अत्यन्त राम्रो ठाउँ बनेको छ। तपाईँ धरान आउनुभयो भने पक्कै पनि श्रम संस्कृति पार्क घुम्नुहुन्छ र घुम्न चाहनुहुन्छ र घुम्नुभयो भने पक्कै पनि वाउ भन्नुहुन्छ। र आज तपाईँलाई धेरै समय पछाडि जुन चाहिँ श्रमदान चौताराबाट यहाँसम्म ल्याएँ र कुनै समय मिलेको खण्डमा पदमार्गको अन्तिम बिन्दुसम्म पुर्याउने छु। आसपासमा फुल्दै गरेका फुलहरू, फल्दै गरेका फलहरू त देखाउने नै छु। र यो सँगै आज मैले यति नै देखाएँ। आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। हिजो आजभन्दा 2-3 वर्ष अगाडि यो ठाउँ बेहाल अवस्थामा थियो, यो ठाउँ यस्तो अवस्थामा थियो जुन मैले भनी साध्य छैन होइन, र बनमारा घारी थियो। तर आज यति सुन्दर एउटा गन्तव्यको सूचीमा पर्ने पर्यटकीय स्थल बनेको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।